नमस्कार। फेभरेट मिडियाद्वारा सञ्चालित एसडी अनलाइन टिभीबाट प्रसारण भइरहेको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म कृष्ण धामी। समाचारको सुरुमा आजका मुख्य मुख्य हेडलाइनहरू। दार्चुला प्रशासनले 9वटा स्थानीय तहलाई फरक फरक बारमा सेवा दिने। क्वारेन्टाइनमा खटिएका सरसफाई कर्मीको आरडीटी पोजिटिभ देखियो। धौलाकोटमा बाह्य व्यक्तिलाई वडा प्रवेश निषेध। संरक्षण अभावमा ऐतिहासिक उकुमहल, स्थानीय सरकारको बजेट पुग्दैन, केन्द्रले हेर्दैन। र दत्तुमा मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रमको काम अन्तिम चरणमा, 1 करोड रकम खर्च गरिँदै। दृष्टिकोण समाचारको साथमा दार्चुला डेरी, सबैको पहिलो रोजाई, गोरस खानुस स्वस्थ रहनुस। एके बेकरी, हाम्रो चाहना तपाईको जन्मोत्सव सुखद रहोस्। अब समाचार विस्तारमा। जिल्ला प्रशासन कार्यालय दार्चुलाले जिल्लाका 9वटै स्थानीय तहलाई फरक फरक बारमा सेवा दिने भएको छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि भन्दै प्रशासनले सेवा प्रवाहमा बार तोकेको हो। प्रशासनले कतिपय सेवाग्राहीहरूले मास्क समेत प्रयोग नगरी आउने, सेनिटाइजर प्रयोग नगर्ने, भौतिक दूरी कायम नहुने भएपछि बार तोकेर सेवा प्रवाह गर्ने जनाएको छ। प्रशासनले आइतबार र सोमबार महाकाली नगरपालिका, दुहु गाउँपालिका र ब्यास गाउँपालिकालाई सेवा दिने भएको छ। यस्तै मंगलबार र बुधबार शैलशिखर नगरपालिका, मालिकार्जुन गाउँपालिका र लेकम गाउँपालिकालाई सेवा उपलब्ध हुनेछ भने बिहिबार र शुक्रबार अपी हिमाल गाउँपालिका, मार्मा गाउँपालिका र नौगाड गाउँपालिकालाई प्रशासनिक सेवा दिने सार्वजनिक सूचना जारी गरेको छ। यी स्थानीय तहका नागरिकले नागरिकता प्रमाणपत्र, नागरिकता प्रतिलिपि, नाबालक परिचय पत्र, राहदानी, हतियार दर्ता नवीकरण, पत्रपत्रिका, सङ्घ संस्था सम्बन्धी कार्य र प्रमाणित तथा सिफारिस जस्ता सेवाहरू प्रशासनले भने अनुसारका बारमा मात्र पाउनेछन्। तर शान्ति सुरक्षा, निवेदन तथा कानुन सम्बन्धी सेवाहरू भने सबै दिन कार्यालय समयमा उपलब्ध हुने प्रशासनले जनाएको छ। आगामी आइतबार 25 गतेदेखि बार अनुसारको सेवा प्रवाह हुने प्रशासनले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। जिल्ला प्रशासन कार्यालय मार्फत प्रदान गरिने सेवाहरूलाई व्यवस्थित बनाउन र कोभिड-19 को जोखिम न्यूनीकरणका लागि यस्तो निर्णय गरिएको प्रशासनले बताएको छ। दार्चुला जिल्लाको महाकाली नगरपालिकाले सञ्चालन गरेको क्वारेन्टाइनमा खटिएका सरसफाई कर्मीको आरडीटी पोजिटिभ देखिएको छ। कोभिड-19 को संक्रमण बढ्दै गएको देखिएपछि महाकाली नगरपालिकाको क्वारेन्टाइनमा रहेका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सरसफाई कर्मी तथा व्यापारीहरूको आरडीटी परीक्षण गरिएको थियो। जिल्लाको महाकाली नगरपालिका वडा नम्बर 4 महेन्द्र नमुना माविको क्वारेन्टाइनमा 18 जना महिला तथा 56 जना पुरुषको आरडीटी परीक्षण गरिएको नगरपालिका स्वास्थ्य शाखाले जनाएको छ। नेपाल प्रहरीका 16 जना, सशस्त्र प्रहरीका 9 जना, स्वास्थ्यकर्मी 5 जना, महाकाली नगरपालिकाका कर्मचारी तथा सरसफाईकर्मी 15 जना र व्यापारी 6 जनाको आरडीटी परीक्षण गरिएको हो। आरडीटी परीक्षण गरिएका मध्ये 1 जना सरसफाई कर्मीमा आरडीटी रिपोर्ट पोजिटिभ आएको महाकाली नगरपालिकाले जनाएको छ। आरडीटी पोजिटिभ देखिएका पुरुषसहित बिहिबार नगरपालिकाले 30 जनाको स्वाब सङ्कलन गरी पीसीआर परीक्षणका लागि धनगढी पठाइएको महाकाली नगरपालिकाका स्वास्थ्य संयोजक मोहन सिंह महराले जानकारी दिनुभयो। दार्चुला जिल्लाको मालिकार्जुन गाउँपालिका वडा नम्बर 6 उकुमा रहेको ऐतिहासिक उकु महल संरक्षण अभावमा अस्तव्यस्त रहेको छ। नेपालको इतिहासमा उकु दरबारबारे कुनै यकिन तथ्य प्रमाण हालसम्म भेटिएको छैन, तर उकुको ऐतिहासिक सम्बन्ध सीमावर्ती भारतको अस्कोटसँग रहेको पाइन्छ। अस्कोटको इतिहास अनुसार सन् 1279मा अभयपाल रणचुलाहाट स्थित कत्युरी राज्यको राजधानीबाट अस्कोट आएका थिए र अभयपालले वरपरका विभिन्न 80वटा राज्यहरू एकीकरण गरेर अस्कोट नामाङ्करण गरिएको भन्ने इतिहास छ। 12वटा भिन्न राजाहरूको प्रमुख राजालाई रजबार भन्ने गरिन्थ्यो। दार्चुला जिल्लाकै देथलाको पाल राज्य पनि यो 12 राजाहरूमा सम्मिलित थियो भन्ने भनाइ छ। इतिहास अध्ययनका क्रममा भेटिएको सन् 1394 र सन् 1420 को ताम्रपत्रले रजबार भारती पालको शासनलाई प्रमाणित गर्दछ। नेपाली इतिहासका अनुसार नागपाल वा नागमल्ल निरैपालको पुत्र थिए।
उकुको इतिहास सम्बन्धी एउटा लेख अनुसार उकुकोटको खण्डहरूमा रहेको हरिहर मन्दिर नागपालका तीनवटा रानीहरूले निर्माण गराएका हुन् भन्ने उल्लेख छ। यो इतिहास बोकेको उकु महल हाल जीर्ण अवस्थामा रहेको छ। नेपाल पुरातत्व विभागका पुरातत्व अधिकृत नवराज अधिकारीले विक्रम सम्वत 2063-64 सालमा दार्चुलामा पुरातात्विक अध्ययन गरेका थिए। सोही अनुरूप उकु महललाई क वर्गमा राखेर यसको अध्ययन हुनुपर्ने बताएका छन्। 2074 सालमा स्थानीय सरकारको नेतृत्व गरिसकेपछि मालिकार्जुन गाउँपालिका अध्यक्ष नरेन्द्र सिंह धामीले पनि पुरातत्व विभागलाई उकु महलको अध्ययनका लागि पत्राचार गरेको बताउनुभयो। हाल गाउँपालिका तथा वडापालिकाले भएका मूर्तिहरूको संरक्षण गर्नका लागि मूर्तिहरूको कर्मसङ्ख्या तोक्ने तथा त्यसलाई व्यवस्थित बनाउन बजेट विनियोजन गरी केही काम गरेको वडा नम्बर 6 का वडा अध्यक्ष गोपाल सिंह धामीले जानकारी दिनुभयो। दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम।
अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा।
हाम्रो यहाँ birthday cake, pizza, burger, sandwich, cream roll, cream बन्दा, donut, samosa, fan, pastry, patties, lassi, cold drink, gift तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्। साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ।
सम्पर्क फोन 093 420 418।
Mobile 9869 10 24 24, 9840 62 42 81।
Proprietor Amar and Karan Bam brothers.
AK bakery, Mahakali नगरपालिका 4, घाट बजार, दार्चुला। हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस्, स्वस्थ रहनुस्। हाम्रो यहाँ शुद्ध अनि ताजा दुध, दही, मही, घिउ तथा दुधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त, महाकाली नगरपालिका वडा नम्बर 4, तिङ्करखेडा, दार्चुला। सम्पर्क मोबाइल 9749 52 33 48। दार्चुला डेरी। दृष्टिकोण समाचारको साथमा दार्चुला डेरी, सबैको पहिलो रोजाई। गोरस खानुस्, स्वस्थ रहनुस्। एके बेकरी, हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दार्चुला जिल्लाको महाकाली नगरपालिका वडा नम्बर 9 दत्तुमा मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रम लागू भएको छ। कृषि क्षेत्रमा लगानी गरी कृषि क्षेत्रबाटै स्थानीयको आय स्तर बढाउने उद्देश्यले तरकारी पकेट क्षेत्र विकासका लागि भूमि सुधार तथा सहकारी मन्त्रालय कृषि ज्ञान केन्द्र बैतडीबाट गत आर्थिक वर्षमा 49,58,000 रुपैयाँको बजेट र कृषकको 43,12,500 रुपैयाँ स्वलगानीमा नमुना कृषि गाउँ कार्यक्रम लागू भई निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। महाकाली नगरपालिका वडा नम्बर 9 दत्तुका 100 परिवार लाभान्वित हुने गरी झन्डै 200 रोपनी जग्गामा 50वटा पोलिहाउस निर्माण गरिन लागेका हुन्। 50% अनुदानमा निर्माण गरिन लागेको नमुना कृषि कार्यक्रममा अहिलेसम्म करिब 30वटा पोलिहाउस निर्माण गरिएको उपभोक्ता समितिका अध्यक्ष जगत सिंह चैसिरले जानकारी दिनुभयो। कोरोना भाइरसको महामारीका कारण लकडाउन भई असारमै सम्पन्न गर्नुपर्ने योजनाको काममा केही ढिलाइ भएको र हाल 30वटा गोठ सुधार, 2वटा सिँचाइ ट्याङ्की निर्माण र 30वटा पोलिहाउस निर्माणको काम सम्पन्न गरिएको अध्यक्ष चैसिरले बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले लागू गरेको मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रम असार मसान्तमै सम्पन्न गर्नुपर्ने भए पनि अहिलेसम्म गरिएको कामको मूल्याङ्कनका आधारमा रकम भुक्तानी गरिएको कृषि ज्ञान केन्द्र बैतडीले जनाएको छ। उक्त कार्यक्रम लागू भएपछि कृषि क्षेत्रमा आत्मनिर्भर भई कृषकहरूको जीवनस्तरमा समेत सुधार हुने कार्यक्रमले लक्ष्य लिएको छ। दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 5 धौलाकोटले नजिकै आइरहेको तीज तथा गौरा पर्वमा भिडभाड गर्न नपाइने गरी निर्णय गरेको छ। वडा अध्यक्ष मंगलसिंह धामीको अध्यक्षतामा बसेको वडा समितिको बैठकले कोरोना संक्रमणलाई मध्यनजर गर्दै यस्तो निर्णय गरेको हो। कोरोना संक्रमण बढेको भन्दै वडामा अनावश्यक आवत जावत तथा एक बस्तीबाट अर्को बस्तीमा अत्यावश्यक काम बाहेक आवत जावत समेत नगर्न वडा कार्यालयले अनुरोध गरेको छ। ब्यास गाउँपालिका तथा अन्य गाउँपालिकाका वडाहरूका स्थानीयलाई धौलाकोट प्रवेश गर्न समेत नदिने निर्णय वडाले गरेको छ। दृष्टिकोण समाचारको अन्त्यमा यस प्रसारणका मुख्य मुख्य हेडलाइनहरू पुनः एकपटक। दार्चुला प्रशासनले 9वटा स्थानीय तहलाई फरक फरक बारमा सेवा दिने। क्वारेन्टाइनमा खटिएका सरसफाई कर्मीको आरडीटी पोजिटिभ देखियो। धौलाकोटमा बाह्य व्यक्तिलाई वडा प्रवेश निषेध।
संरक्षण अभावमा ऐतिहासिक उकुमहल, स्थानीय सरकारको बजेट पुग्दैन, केन्द्रले हेर्दैन। र दत्तुमा मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रमको काम अन्तिम चरणमा, 1 करोड रकम खर्च गरिँदै। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।